This is Rolling Time.
नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको विशेष श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका नेता तथा तामाकोशी गाउँपालिकाका अध्यक्ष प्रोण प्रताप केसीजी हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर नेपालको कम्युनिस्ट आन्दोलन कता गइरहेको छ, विश्व कम्युनिस्ट आन्दोलन हेर्दाखेरि बेलायती औद्योगिक क्रान्तिदेखि फ्रान्सेली राज्य क्रान्ति, चार्लिस्ट आन्दोलन, अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुँदै जर्मनीमा भएको पुँजीवादी क्रान्ति, रुसी क्रान्ति लगायत पछि साम्राज्यवादी व्यवस्था अथवा साम्राज्यवादी क्रान्ति जुन भयो, विश्वयुद्ध भयो, त्यस पश्चात यो आन्दोलनसम्म आइपुग्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले अन्यबाट सिकिमात्रै रहेको छ कि आफ्नै नयाँ नौलो र भूगोल सुहाउँदो नीति, भूगोल सुहाउँदो विचारको पनि प्रक्षेपण गरिरहेको छ। यो बाटोमा कुराकानी गर्छौँ भने नेपालको कम्युनिस्ट आन्दोलन यो लगभग 7 दशकभन्दा बढी भइरहँदा पनि अझै पनि धर्मराएको छ, अझै पनि एउटा निश्चित दिशाबोध गर्न सकिरहेको छैन, उद्देश्य अनुरूपको चाहिँ नि उद्देश्य नै एक त सेट गर्न सकिरहेको छैन, कता पुग्ने, कति वर्षमा राष्ट्रलाई कुन तहसम्म पुर्याउने भनेर एउटा उद्देश्य रोडम्याप तयार गर्न सकिरहेको छैन, धर्मराइरहेको अवस्था छ। नेपाल कम्युनिस्ट आन्दोलन विशेष गरेर अवसरवादको खोजीमा मात्रै देखिन्छ। अवसर पाउँदाखेरि जे पनि गर्न तयार हुने, अवसर नपाउँदाखेरि जे पनि फेरि उल्टो दिशातिर पनि हिँड्न तयार हुने किसिमको देखिन्छ। अब यो कुरा गरिरहँदाखेरि नेपाल कम्युनिस्ट आन्दोलन अथवा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना विशेष गरेर उहाँहरूले उहाँहरूकै भाषामा भन्ने हो भने सामन्तवादी चाहिँ विचारधारा भएकाहरूलाई अथवा चाहिँ नि साम्राज्यवादीहरूलाई तह लगाउने, दलाल नोकरशाहीहरूको विरुद्धमा उभिने भनेर लडिरहँदाखेरि, पुँजीवादीहरूको विरुद्धमा लड्ने भनेर भनिरहँदाखेरि चाहिँ उहाँहरू आफै यति बेला पुँजीपति बन्नुभएको छ, उहाँहरू आफै यति बेला चाहिँ विदेशीको नोकर बन्नुभएको छ, सामन्तवादको खोल ओढ्नु भएको देखिन्छ। यो आन्दोलनले राष्ट्रको उन्मुक्ति गर्न सक्छ? यो आन्दोलनले नेपाललाई अहिलेको अवस्थाबाट नव चाहिँ यो साम्राज्यवादी तहबाट चाहिँ हामी विभिन्न रूपमा विश्व राजनीतिको अथवा चाहिँ नि भू राजनैतिक खेल मैदान बनिरहेको छौँ। यो अवस्थाबाट निर्मूल गर्नका लागि, यो अवस्थाबाट चाहिँ नेपाल राष्ट्रलाई उन्मुक्त गराउनका लागि चाहिँ उहाँको पार्टीको भूमिका के रहन्छ, यो बाटोमा कुराकानी गर्छौँ भने तामाकोशी गाउँपालिकाले हालसालै मात्रै चौथो नगरसभाबाट, चौथो गाउँसभाबाट चाहिँ त्यहाँको चाहिँ जुन स्थान गाउँपालिकाको केन्द्र तोक्न सकिरहेको थिएन 6.5 वर्षदेखि, त्यो आँट पनि गर्न सकिरहेको थिएन भनौँ। त्यो आँट चाहिँ गाउँपालिका अध्यक्ष प्रोण प्रताप केसीले गरेको देखिन्छ भने उहाँले तोक्न पनि सफल हुनुभएको छ। गाउँपालिकाको केन्द्र अहिले गाउँपालिका वडा नम्बर 3 माने डाँडामा उहाँहरूले तोक्नु भएको छ। यो ऐतिहासिक सफलता उहाँहरूले मिलेको छ। यद्यपि केन्द्र बनाउने, केन्द्र तोक्ने यो मात्रै होइन स्थानीय सरकारको काम। स्थानीय सरकारले जनताका मुद्दाहरूमा काम गर्न सकिरहेको छ कि छैन, भ्रष्टाचारको अखडा बनिरहेको छ भनेर विभिन्न रूपमा हामीले अख्तियारको प्रतिवेदन हेरिरहेका छौँ। गत आर्थिक वर्षको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन हेर्दाखेरि 33% उजुरीहरू चाहिँ गाउँपालिकासँग सम्बन्धित छन् भ्रष्टाचारका। यो काण्डको, यो भ्रष्टाचारको चाहिँ अखडा बनिरहेको छ, भ्रष्टाचारमा निर्लिप्त भइरहेका छन् जनप्रतिनिधिहरू। यो बाटोमा कुराकानी गर्छौँ। भ्रष्टाचारको निवारणका लागि उहाँहरूले के कस्तो काम गर्नुहुन्छ, के कस्तो अभियान गर्नुहुन्छ र प्रोण प्रताप केसीको जीवनमा चाहिँ भ्रष्टाचार छ वा छैन, यो कुरा पनि प्रक्षेपण गर्छौँ। लगायत विषयमा कुराकानी गर्न गइरहेका छौँ। र अन्य चाहिँ हामी नेपालको वर्तमान पोलिटिक्समा, वर्तमान राजनीतिमा चाहिँ अहिले विशेष गरेर दुई धार देखिन्छ, तीन धार देखिन्छ। एउटा उहाँहरू सत्तापक्षीहरूको एउटा धार छ, जुन चाहिँ नि जतिसुकै गलत गरे पनि ठिक गरौँ भन्ने खालको धार छ। अर्को त्यसमाथि अवसरवाद खोज्ने एमालेको धार छ। अर्को नयाँ पुस्ताको धार छ, जुन पनि लरबराइरहेको छ, थरथर कामिरहेको छ। ऊ पनि आफूलाई अनुकूल हुन्छ भनेदेखि गलतलाई गलत भन्न तयार छ भने आफूलाई अनुकूल हुन्न भनेदेखि ऊ गलतलाई पनि सही भन्न ऊ पछि पर्दैन। यो अवस्थाको सिनारियो पनि हामी प्रक्षेपण गर्छौँ। सर्वप्रथम आजका हाम्रो आदरणीय अतिथि प्रोण प्रताप केसीज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार सर।
नमस्कार।
अब तपाईँ एउटा नेता पनि हुनुहुन्छ होइन? नेता भन्ने बित्तिकै तपाईँसँग आम नागरिकहरूको होइन, आम चाहिँ जनताहरूको अपेक्षा हुन्छ।
अपेक्षा गरेकै कारणले तपाईँलाई चाहिँ नि गाउँपालिकाको अध्यक्षको जिम्मेवारीमा नागरिकहरूले पुर्याए। यो यति अवधिसम्म तपाईँ 1.5 वर्षको अवधिमा हुनुहुन्छ, 2 वर्ष लाग्दैछ। मान्छेले चाह्यो भने एक दिनमा त परिवर्तन गर्न सक्छ भने तपाईँले 1.5 वर्षसम्म के गर्नुभयो र तपाईँको 1.5 वर्षको यो अवधि, यो ड्युरेसन, टाइम ड्युरेसन चाहिँ सफल रह्यो कि असफल रह्यो? सफल रह्यो भने चाहिँ के कारणले सफल रह्यो?
धन्यवाद रविन्द्रजी। हामी निर्वाचित भएको 1.5 वर्ष भयो। बजेटका हिसाबले हामी दोस्रो बजेटको कार्यान्वयनको अवस्थामा छौँ। हामीले जनताका बिचमा चुनावमा जाँदा गरेका बाचाहरू स्वाभाविक रूपमा कतिपय भौतिक पूर्वाधारका कामहरू हामी गर्छौँ भनेका थियौँ। सडकका कुरा, सिँचाइका कुरा, खानेपानीका कुरा, होइन, यस्ता कुराहरूको चाहिँ जनताप्रति हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ भने जनताप्रति हामीले उनीहरूको जीवन परिवर्तनका लागि काम गर्छौँ, उनीहरूको आर्थिक सामाजिक रूपान्तरणका लागि काम गर्छौँ भनेर पनि हामीले जनतालाई भनेका थियौँ। र त्यस्तै अर्को सेवा प्रवाहको क्षेत्रमा हामी चाहिँ चुस्त दुरुस्त सेवा प्रवाह दिन्छौँ र जनतालाई छिटो छरितो सेवा दिन्छौँ पनि भनेका छौँ। यो क्रममा हेर्दाखेरि स्वाभाविक रूपमा हामीले यो 1.5 वर्षमा उल्लेखनीय काम गऱ्यौँ कि गरेनौँ भनेर त्यसलाई मापन गर्ने र त्यसको परिणाम आइहाल्ने बेला त छैन। तर पनि हामीले के कुरामा ध्यान दिएका छौँ भने हाम्रो गाउँपालिकाको अघिल्लो कार्यकालमा केही भौतिक पूर्वाधारहरूका कामहरू भएका छन्, जस्तो कि वडा कार्यालयहरू छन्, स्वास्थ्य चौकीहरू छन्, विद्यालय भवनहरू छन् र भौतिक पूर्वाधारतर्फ हामीले विशेष गरी सडकमा ध्यान दिनुपर्ने अवस्था छ। यो 1.5 वर्षको बिचमा हामी कुन अवस्थामा आइपुग्यौँ भन्दाखेरि चाहिँ सडकमा हामीले जति लगानी गरे पनि त्यो हामीले पर्याप्त ढङ्गले लगानी गर्न सक्ने अवस्था रहेनछ। र सङ्घीय सरकार, प्रदेश सरकारहरूबाट पनि हुने विकास बजेटका योजनाहरूमा हामीले यहाँहरूका बिचमा यो रेडियो कार्यक्रम मार्फत हामीले जनता बिचमा भन्नुपर्दा के छ भने प्रदेश सरकारले पनि ठुला योजनाहरूलाई लगानी गरेन र हाम्रो गाउँपालिकामा सङ्घीय सरकारबाट पनि ठुला योजनाहरूमा लगानी गराउन सकेनौँ। यसमा हामी व्यक्तिगत रूपमा हामीले जनताप्रति एक्सक्युज गर्नु पर्ला, असफल होइन, होइन
त्यसो भए तपाईँ असफल हुनुभयो। होइन, होइन, सफलता असफलताको सूचक त नागरिकले मूल्याङ्कन पनि गर्ने हो सर।
होइन गर्ने हो, तर
अब प्रोण प्रताप केसीलाई त्यहाँका नागरिकहरूले चाहिँ अहिले भेटेर भन्दाखेरि अथवा तपाईँले गर्नुभयो भनेर होइन स्याबासी दिने खालको अवस्थामा तपाईँ हुनुहुन्छ त सर?
होइन, सडकको क्षेत्रमा हामी छैनौँ, होइन।
केमा हुनुहुन्छ त्यसो भए?
जस्तो कि अब म आउँदैछु पूर्वाधारका क्षेत्रमा हामीले चाहिँ नियमित हाम्रा आफ्ना बजेटहरूले गर्ने कामहरू गरिरहेका
हुनुहुन्छ चाहिँ केमा? होइन, विकास भने सुन्नु सर, एउटा अवधिसम्म होइन, अहिलेको लगभग 5-10 वर्षसम्म भनौँ न, लगभग एक दशक नै पूर्वाधारकै अवधि रहन्छ होइन। यसपछि मात्रै मानवीय विकासका कुरा गरौँला सर।
होइन होइन, त्यो त म
अहिले त त्यहाँ पुग्न सक्ने मान्छे पुग्न सक्दैन, एउटा बाटो सही भएन भने सर तपाईँ पुग्न सक्नुहुन्न आफै।
होइन, म ठिक छ। होइन, हाम्रो यस्तो छ, हाम्रो चाहिँ पूर्वाधारका क्षेत्रमा हाम्रा आफ्ना बजेटहरूलाई जसरी परिचालन गर्नुपर्ने हो त्यो ठिक ढङ्गले भएकै छन्। तर मैले भन्न खोजेको के हो भनेदेखि हाम्रो गाउँपालिका ठुला ठुला योजनाहरू
ए त्यसो भएदेखि बाहिरबाट आएका सङ्घीय र प्रादेशिक तहबाट आएका बजेट चाहिँ सही ठाउँमा हालिएन, स्वार्थ अनुकूल हालियो भन्ने हो तपाईँको तर्क हो?
बजेटहरूबाट ठुला हो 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 त्यो गाउँपालिकाले जुन कुरा चाहिँ निर्दिष्ट गरेको छ अथवा गाउँपालिकाले जुन योजनाहरूको माग गरेको छ ती होइन, त्यो समस्या रहेछ।
के तपाईँहरूसँग सल्लाह हुँदैन भने सर? सल्लाह हुँदैन,
प्रदेश र सङ्घमा त्यो समस्या रहेछ। प्रदेश र सङ्घमा जसले चाहिँ पहुँच पुर्याउन सक्यो, व्यक्तिगत रूपमा ठेकेदारहरूका रूपमा चाहिँ जसले पहुँच पुर्याउन सक्यो त्यसमा चाहिँ बजेट लाने होइन।
त्यो रद्द गर्नुहोस् न त।
अब यसो हामी चाहिँ लिने कि नलिने भन्ने कुरा त अब गइसकेपछि नलिने भन्ने नि भएन, होइन। तर हाम्रा
तपाईँ आफैले चाहिँ पहुँच पुर्याउन सक्नुहुन्न सर। तपाईँको सरकार छ प्रदेशमा पनि हेर्नुहोस् होइन, तपाईँहरू पनि सरकारमा संलग्न हुनुहुन्छ, माथि पनि हुनुहुन्छ,
ठिक छ, होइन होइन छ भएका स्रोत होइन, ठिक छ। त्यसमा चाहिँ कसो भने भएका स्रोतहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरामा हामी इमान्दारपूर्वक लागिरहेका छौँ। अर्को चाहिँ के हो भने त्यो पहल कदमी पनि गरिरहेका छौँ। अब अघिल्लो वर्ष त्यो बजेटका हिसाबले त हामी त अघिल्लो वर्ष एक वर्ष न भयो।
हो
हाम्रो अनुभवले पनि के हो भने हामीले चाहिँ के हो भने हामीले निर्णय गरेर पठाइसकेपछि प्रदेशले हाम्रो निर्णय अनुरूप चाहिँ हाम्रो माग अनुसार चाहिँ योजना हालिदिन्छ भन्ने अपेक्षा भयो।
गर्दैन।
सङ्घले पनि त्यो गर्छ गर्छ भन्ने अपेक्षा गर्दा गर्दै बजेट आइसकेपछि नभइसकेपछि त अब अर्को वर्ष कसरी लाग्ने भन्ने क्रममा चाहिँ हामीले नयाँ रणनीति अपनाउनुपर्छ, होइन। त्यही पहुँच पनि कसरी पुर्याउने, कहाँ पुर्याउनु पर्ने रहेछ भनेर एउटा सिकाइ पनि भएको छ। त्यस कारण हामी त्यो कुरा गर्दैछौँ।
अनि त्यसो भए तपाईँ काठमाडौँ आउनु भएको छ अहिले होइन, तपाईँ धेरै समय काठमाडौँ पनि आइरहनुहुन्छ, हेटौँडा पनि गइरहनुहुन्छ। तपाईँले अहिलेसम्म तामाकोसीको विकासलाई लिएर तामाकोसीमा चाहिँ निर्माण गर्नुपर्ने ऐतिहासिक सम्पदाहरू त्यहाँ होलान् होइन, त्यहाँको सडकको निर्माणको कुरा होला होइन, पूर्वाधार निर्माणको कुरालाई लिएर तपाईँले कतिपटक यहाँका सङ्घीय मन्त्रीहरूलाई भेट्नु भएको छ, प्रादेशिक मन्त्रीहरूले भेट्नु भएको छ, तपाईँका नेताहरूसँग कुरा गर्नुभएको छ, छलफल गर्नुभएको छ, राजनीतिभन्दा बाहेक मुद्दाहरूमा छ।
होइन, होइन, त्यो त भेट भइरहेको छ, भेट होइन। अब त्यो चाहिँ यसो हुन्छ, त्यो भेट भइरहेको छ, त्यो भेट चाहिँ कस्तो हुन्छ भने बजेट विनियोजन गर्ने बेलाको भेटभन्दा अहिपछिको भेट चाहिँ गफेमा मात्र सीमित हुन्छ। हुन्छ भन्न छोड्नुहुन्न, अब हेरौँला भन्न छोड्नुहुन्न, होइन।
अनि
अनि बजेटको बेलामा चाहिँ अब आफ्ना क्षेत्रमा मन्त्रीहरू आफ्ना क्षेत्रमा बजेट लाने, यो देखिया छ नि त, होइन।
देखिया छ।
प्रधानमन्त्रीका क्षेत्रमा बढी बजेट, मन्त्रीका क्षेत्रमा बढी बजेट, अनि जो मन्त्री भयो त्यो उसको चाहिँ आफूले भनेको आफ्नो पार्टीले सिफारिस गरेकामा धेरै बजेट, यो प्रकारको एउटा समस्या छ हाम्रोमा। त्यसकारण के भने त्यो समस्याको मारमा हामी पनि छौँ, अरू पनि होलान्, होइन, एकैचोटि समग्र हुँदैन। तर पनि हाम्रो लक्ष्य के हो भने हामीले हाम्रो गाउँपालिकाको मैले चुनावका बेला पनि भनेको छु, अहिले पनि भन्छु, मेरो आफ्नो पहिलो प्राथमिकता भनेको चाहिँ बजेट ल्याउन का लागि चाहिँ हामीले एउटा सडक, हामीसँग दुईवटा सडक छन् हाम्रो गाउँपालिकामा, दुईवटा भन्दा तिनवटा सडक छन् मुख्य गरी। एउटा चरीकोट मन्थली खण्ड, त्यसले हाम्रो दक्षिणी भेगलाई चाहिँ समेट्छ। अर्को चाहिँ हाम्रो जफेदेखि जफेमालु सहरे हुँदै हावासम्मको त्यसले मध्य भागलाई समेट्छ। र अर्को हाम्रो चाहिँ भिरकोट छौडे भिरकोट जुले छौडे सडक, होइन, कालीदह भिरकोट छौडे सडक, त्यसले हाम्रो उत्तरी भेगलाई समेट्छ। हामीले यो उत्तरी भेगको बाटो चाहिँ अलिकति पुरानो बाटो छ, यो बाटोलाई प्राथमिकता दिउँ भनेर हामीले चाहिँ अलिकति लागिरहेका छौँ। हाम्रो चाहिँ होइन, हाम्रो प्रदेश मान्यसँग पनि त्यही त म सुनौँ न, हाम्रो प्रदेश मान्यज्यूलाई नै हामीले के भनेका छौँ भने मान्यज्यू अरूतर्फ ध्यान नदिनु, यो एउटा बाटो तपाईँको जिम्मा हो, यो बाटो चाहिँ हाम्रो पहुँचबाट, गाउँपालिकाको पहुँचबाट यो बन्न सक्ने स्थिति छैन भन्दा उहाँले यसलाई ढुक्काउनुहोस्, म यसको पहल गर्छु भन्नुभएको छ, होइन।
त्यो कहिले भन्छ त? त्यो कहिले भन्छ अध्यक्षज्यू? उहाँले के भन्नुभयो? गर्नुभयो
र उहाँको पनि क्षेत्र हो त्यो, फेरि उहाँको आफ्नै गाउँपालिका पनि हो, हामी एउटा आशावादी पनि छौँ, होइन। मान्यज्यूले पनि त्यो कुरामा सहयोग गर्नुहुन्छ, हामी आफ्ना पार्टीबाट पनि त्यो कुराको लबिङ बढाउँला, यसलाई हामी चाहिँ सक्छौँ भन्ने एउटा विश्वासमा छौँ।
हो, त्यो पाटो रह्यो।
हजुर।
अर्को तपाईँको अर्को एउटा सफलता चाहिँ तपाईँले पाउनुभयो, गाउँपालिका केन्द्र तोक्ने कुरामा तपाईँ सफल हुनुभयो होइन?
अर्को यो हो, त्यही त, यो भौतिक पूर्वाधारतर्फको मैले कुरा गरेँ।
त्यो कहिले बन्छ त्यसमा?
अर्को
ल ठिक छ, गाउँपालिका केन्द्र तोक्नुभयो, अब गाउँपालिका कार्यालय कहिले बन्छ ल भन्नुहोस्।
होइन, गाउँपालिकाको कार्यालय यस्तो छ, गाउँपालिकाको कार्यालय अब हामीले पहिलो कुरा चाहिँ योभन्दा अगाडि हाम्रो एउटा अभ्यास के गर्यौँ भने जग्गा खोजेर गाउँपालिकाको कार्यालय तोक्ने, केन्द्र तोक्ने कि केन्द्र तोकेर जग्गा खोज्ने भन्ने बारेमा अलिकता हाम्रो अलमल भयो, होइन।
हजुर,
जग्गाको खोजी पनि गरियो, जग्गाको खोजी गर्दाखेरि जग्गा दिने दाताहरू पनि चाहिँ कोही तयार हुनुभयो, तर के भने पास गर्ने स्थितिमा पुगेन, किनभने केन्द्र तोक्छ कि तोक्दैन, पास गर्ने कि नगर्ने भन्नेमा रुमलियो। त्यसकारण के भने हामीले के भने होइन, पहिला केन्द्र तोकौँ अनि जग्गा खोजौँ भन्ने भएर हाम्रो 14 गाउँसभाको दोस्रो बैठकले त्यसलाई चाहिँ निर्वाचनको प्रक्रिया मार्फत हामीले यसको समाधान निकालेका छौँ। र जफे तामाकोसी 3.9 डाँडा मानिडाँडा तुलनात्मक रूपमा सेन्टर हो, होइन।
त्यो सही ठाउँमा पर्छ सर, त्यो मान डाँडा जुन सेन्टर हो,
भेग भूगोलमा आफ्नो वडामा होस् भन्ने चाहना सबैलाई हुन्छ।
त्यहाँ पुग्नका लागि चाहिँ अन्य वडाहरूबाट, अन्य चाहिँ 8वटा अन्य 9वटा वडाबाट चाहिँ सही ढङ्गले पुग्न सकिन्छ, अनि साथ सकिन्छ, त्यहाँ सही ढङ्गले पुग्न सकिन्छ
सातवटा होइन, यस्तो त्यो हाम्रो सडक जफे मालु सहरे च्यामा हावा जाने मध्य भागबाट एउटा सडक छ। त्यो सडकले चाहिँ 5वटा वडाको मध्य भागबाट त्यो सडक जान्छ र हावाबाट त्यो चाहिँ हरेक दिन गाडीहरू चल्छ र हावाको मान्छेलाई पनि बिहान ऊ 8 बजे वडा उसमा आइपुग्छ, बेलुका फर्किँदा गाडीमा जान्छ।
भनेको यातायात सुविधा भएकै ठाउँमा पर्छ त्यो। हजुर
र त्यसले त्यो चाहिँ अहिलेको सेन्टर भनेको एउटा हाम्रो वार्ड नम्बर 1 भिरकोटलाई सधैँ उल्टो पर्छ, यातायातको उल्टो, होइन।
हजुर, हो
किनभने हाम्रो यातायात चाहिँ काठमाडौँ भरको यातायात छ, काठमाडौँतिर जाने यातायातहरू बेलुका पुग्छ। बेलुका पुग्दाखेरि के भने अब भिरकोट वार्ड नम्बर 1 को मान्छे के अरे मानिसहरूलाई चाहिँ त्यो उल्टो पर्छ, नत्र सबै वडालाई अरू 6वटा वडालाई त्यो चाहिँ सुल्टो पर्छ।
हो हो,
अब हामीले अलिकता 1 नम्बर वडाको लागि पनि हामीले चाहिँ यातायातसँग जोड्यौँ र अब सडक त छ, तर सार्वजनिक यातायातको माध्यम त्यहाँ चलाउने हो सँग जोड्यौँ भनेदेखि चाहिँ त्यो पनि सबैलाई पाएक पर्ने क्षेत्र हो।
तपाईँले पाएको पर्छ। ठिक छ, यो पाटो रह्यो भने सर। अब अहिले स्थानीय सरकारहरू स्वायत्त छन्, स्थानीय सरकार तपाईँहरूसँगै अधिकार छ होइन, तपाईँहरूले पनि चाहेको काम गर्न सक्ने स्थिति छ, आर्थिक स्रोत पनि तपाईँहरूले आर्थिक स्रोत पनि कलेक्सन गर्दै हुनुहुन्छ, खोज्दै पनि हुनुहुन्छ, यो पाटो रह्यो। तर भ्रष्टाचारको अखडा बन्यो भनेर गम्भीर रूपमा आरोपहरू विभिन्न सञ्चार माध्यमबाट हामीले पनि प्रसारण गरिरहेका हुन्छौँ, तपाईँले पनि देखिरहनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गत आर्थिक वर्षको चाहिँ वार्षिक प्रतिवेदन हेर्नुहुन्छ भनेदेखि त्यहाँ आएका 33% उजुरीहरू चाहिँ स्थानीय सरकारसँग सम्बन्धित छन्।
यस्ता
स्थानीय सरकारमा पनि तपाईँहरू जस्तो गाउँपालिका होइन अध्यक्ष अथवा चाहिँ नगरपालिका मेयरहरूले होइन आफ्नो शक्तिको दुरुपयोग गरेर आफ्नो अनुकूलका मान्छेहरूलाई लगाउने होइन, विभिन्न रूपमा भ्रष्टाचार गरेको भन्ने आरोप छ।
यस्तो सुन्नुहोस्, अब होइन होइन सुन्नुहोस् है,
तपाईँको अवस्थामा के छ? तपाईँले ग्यारेन्टी च्यालेन्ज गरेर भन्नु पर्छ सर यो चाहिँ।
होइन, त्यसमा म एकदम च्यालेन्ज गरेर भनिदिन्छु। पहिलो कुरा चाहिँ गाउँपालिकाको अध्यक्षसँग चेकको अथोरिटी हुँदैन भन्ने बुझ्नु पर्यो। उसले चेक काट्दैन हो।
होइन, आर्थिक मात्रै होइन नि भ्रष्टाचार सर, नीतिगत भ्रष्टाचार गर्न सक्छ,
सुन्नुहोस्, ठिक छ, ठिक छ, उसले नीतिगत निर्णय गरिदिन्छ र त्यसको कार्यान्वयन चाहिँ त्यसको कार्यान्वयन कर्मचारीहरू मार्फत हुन्छ, होइन?
आफ्नो शक्तिको दुरुपयोग गर्न सक्छ।
अब जहाँसम्म चाहिँ तेरै गाउँपालिकामा के गरिस् भन्ने प्रश्न पनि छ।
हो हो हो
पहिलो कुरा तपाईँले लिएको तथ्याङ्क त्यो राष्ट्रिय तथ्याङ्क हो एक।
हो।
दोस्रो चाहिँ त्यो तथ्याङ्क कस्तो भने मुद्दा लागेको तथ्याङ्क होइन, उजुरी हाले तथ्याङ्क हो। उजुरी हाल्नु र मुद्दा लाग्नु फरक कुरा हो।
होइन, दालमा कुच काला हे भन्ने त हुँदैन नि सर।
सुन्नुहोस्, होइन होइन, उजुरी हाल्नु चाहिँ नागरिकको सचेतना पनि रहेछ नि त। अहिले नागरिकको पहुँचको कुरा पनि आएछ।
होइन होइन,
सुन्नुहोस् है, नागरिकहरूले चाहिँ के भने कहिलेकाहीँ सहमतिमा पनि हाल्ने, कहिलेकाहीँ चाहिँ के भने आफूले पाइन भनेर हाल्ने है, कहिलेकाहीँ गलत भएका नै हाल्ने। ठिक छ, जनताको खबरदारी हुनुपर्छ, यो राम्रो पक्ष पनि हो। जति खबरदारी भयो त्यति सचेत हुन्छौँ हामी, होइन?
हो,
तर के चाहिँ हो भनेदेखि चाहिँ तामाकोशी गाउँपालिकामा चाहिँ जे जस्ता निवेदनहरू परेका छन्, कतिपय निवेदनहरू ती फर्सेट भएर नै गइसके, होइन?
हजुर।
फर्सेट भएर भनेको मुद्दा लाग्नु नपर्ने भनेर पनि गइसके। अब मुद्दा लागेका छन् कि छैनन् भन्दा चाहिँ आजसम्म तामाकोशी गाउँपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो अघिल्लो वर्षदेखि अहिलेसम्म आउँदा एउटा पनि मुद्दा परेको छैन है।
तपाईँ चोखो हुनुहुन्छ अहिले, तपाईँ सफेद हुनुहुन्छ
हो, त्यस कारण के भने एकदम हामीलाई त हाम्रो जीवनसँग दाँजे भइगयो नि।
होइन? तपाईँ यति बेला राष्ट्रिय टेलिभिजन हुनुहुन्छ, नेपालकै राम्रो टेलिभिजन हुनुहुन्छ
ठिक छ, होइन? त्यही त मैले के भन्दैछु भने त्यो त हाम्रा जीवनशैलीलाई दाँजे भयो, त्यो त हाम्रा निर्णय प्रक्रियालाई दाँजे भयो, त्यो त हामीलाई होइन चाहिँ हाम्रा गतिविधिलाई दाँजे भयो, आम मानिसहरूसँगको प्रतिक्रियालाई दाँजे भयो, होइन?
होइन? दाँच्ने होइन सर, चेक गर्ने हो, चेक गर्ने हो।
एकदम ठिक छ। त्यसको लागि हामी त ढुक्क छौँ, होइन?
हो होइन, हामी यसको परीक्षण त गर्छौँ नि, हामी यसको एक्सपेरिमेन्ट, तपाईँको फिल्ड भिजिट गर्ने कुरा, भित्री कुरा चाहिँ रहस्य पत्ता लगाउने कुरा र त्यसलाई पर्दाफास गर्ने कुरा त हामी गर्छौँ नि, हाम्रो दायित्व पनि हो होइन?
हामीले जनताको पक्षमा होइन, एकदम होइन। त्यो चाहिँ यसो
एउटा सञ्चारकर्मीको हिसाबले मेरो दायित्व हो, सञ्चार माध्यमको दायित्व पनि हो सर।
त्यो त मैले होइन, मैले के भने जस्तो कि एउटा कुनै योजनामा योजना हालिएको छ, त्यो उपभोक्ता समितिले काम गर्छ र उपभोक्ता समितिले गरेको काममा उजुरी पर्छ।
हो होइन, उपभोक्ता समिति बनाउने कुरामा होइन,
सुन्नु न, होइन, हाम्रो कुनै पनि हस्तक्षेप हुँदैन। तामाकोशी गाउँपालिकामा हामीले त के अभ्यास गरेका छौँ भने ओडाले जो उपभोक्ता समिति बनाउँछ त्यो उपभोक्ता समिति नै गाउँपालिकाको लागि मान्य हुन्छ। त्यहाँ अध्यक्षको कुनै इन्ट्रेस्ट हुँदैन, अर्को उपाध्यक्षको कुनै इन्ट्रेस्ट हुँदैन। ओडाको पाँचजनाको समिति छ नि, समितिलाई विश्वास गर्ने कि नगर्ने ओडाको समितिलाई?
होइन, त्यहाँ नियुक्तिमा के गर्नुहुन्छ तपाईँको हस्तक्षेप हुन्छ कि हुँदैन सर?
होइन, नियुक्तिमा हस्तक्षेप, नियुक्ति त यसो हुन्छ, हाम्रो नियुक्ति के हुन्छ र? हाम्रा केही कर्मचारी नियुक्ति हुन्छन्, हाम्रा केही चाहिँ त्यो आवश्यकता परेका सन्दर्भमा त्यसको परीक्षा लिइन्छ। शिक्षकहरू भर्ना गर्नुपर्ने हुन्छ कतिपय, त्यसमा चाहिँ परीक्षा समिति छ, परीक्षा समितिले आफ्नो प्रक्रियाबाट गर्छ, परीक्षा लिन्छ, त्यसमा जान्छ, होइन?
होइन, तपाईँहरूको आन्तरिक द्वन्द्व पनि छ होइन, तपाईँहरूसँग विभिन्न पार्टीहरूबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन?
होइन होइन नि, यस्तो हामी स्वाभाविक रूपमा गठबन्धनबाट चुनाव जितेका, गठबन्धनबाट चुनाव जित्दाखेरि त्यहाँ चाहिँ गठबन्धनमा पनि तिनवटा दल थियौँ।
यसमा के छ? हो
अर्को चाहिँ चुनाव लड्ने नेकपा एमाले पनि छँदैछ, नेकपा एमालेको पनि प्रतिनिधित्व छ, नेपाली काङ्ग्रेसको पनि प्रतिनिधित्व छ, अनि हाम्रो नेकपा एकीकृत समाजवादीको पनि प्रतिनिधित्व छ र नेकपा माओवादी केन्द्रको पनि प्रतिनिधित्व छ।
हो
यो चारवटा दलको प्रतिनिधित्व छ। अब त्यो चारवटा दलको प्रतिनिधित्व हुँदाखेरि चाहिँ के हो भने स्थानीय तहमा चाहिँ विपक्षीको परिकल्पना गरिएको छैन, होइन?
होइन, हो।
त्यसकारण त्यो विपक्षीको परिकल्पना गर्दा चाहिँ हामी त सबै गाउँ विकासको लागि चाहिँ सामूहिक प्रयास गर्नुपर्छ, सबैको दायित्व हो नि।
त्यसमा कार्यपालिकाबाट जुन जुन निर्णय गर्नुहुन्छ तपाईँहरूले होइन, गाउँसम्म जुन जुन निर्णय गर्नुहुन्छ नि, त्यो निर्णयमा चाहिँ कसैको पनि विमति हुँदैन।
त्यो सामूहिक प्रयास गर्ने क्रममा, त्यो सामूहिक प्रयास गराउने क्रममा नि सुन्नु न, यसो विमति भए पनि त ती विमति राखिन्छ, त्यसलाई ती सल्टाइन्छ नि त, क्लियर गरिन्छ नि त। बहसमा त विमति भइहाल्छ नि, होइन?
हजुर, तपाईँहरूले पुँजीगत खर्च कति गर्नुभयो सर?
बहस गर्ने, छलफल गर्ने है।
गत आर्थिक वर्षमा पुँजीगत खर्च कति गर्नुभयो तपाईँहरूले?
अनि गत आर्थिक वर्षमा त हाम्रो चाहिँ 80+ छ, होइन? अब यो आर्थिक वर्षमा चाहिँ हामी अहिलेसम्म चाहिँ अलिक कमजोरै छौँ। अहिलेसम्म हाम्रो 14% मात्रै खर्च भइरहेको छ पुँजीगत खर्च। त्यस कारण के भने यो अब अनि सक्छौँ।
अब बाँकी 4-5 महिनामा तपाईँहरूले सक्नुहुन्छ सर?
यो कस्तो रहेछ भने हाम्रो नेपालको विकासको प्रक्रिया नै कस्तो रहेछ भन्दाखेरि समय, मौसम, चाडबाड, हाम्रा सामाजिक मूल्य मान्यता यी कुरा रहेछन्। खेतीपाती होइन, खेतीपाती होइन, चाहना पनि हो, तर खेतीपाती जस्तो कि के छ भने असार साउनदेखि लिएर दसैँ तिहारसम्म चाहिँ हामी चाडबाड र चाहिँ बर्खा खेतीपाती होइन, होइन बाहना होइन, होइन होइन बाहना होइन, होइन ठिक छ।
अर्को चाहना पनि राख्नु सर, चाहना पनि चाहियो नि सर। होइन, त्यो त बहाना हो सर, होइन, त्यो कुरालाई मात्र नहेरौँ न सर, होइन, चाहना पनि राख्नु पऱ्यो नि सर। गाउँपालिका अध्यक्षले मेरो गाउँपालिका म बनाउँछु 5 वर्षमा भनेर ग्यारेन्टी गर्नु, च्यालेन्ज गर्नुहोस् न सर। च्यालेन्ज गरेपछि बन्दैन र सर, जनतालाई दोष दिन मिल्छ, चार प्रकार दोष दिन मिल्छ सर।
होइन यस्तो 5 वर्ष दिया छैन, 5 वर्षमा हामी मेहनतपूर्वक प्रयास गर्छौँ। त्यो मेहनतपूर्वकको प्रयासले तपाईँको कल्पना जस्तो गाउँपालिका नबन्न नि सक्छ।
किनभने तपाईँले अपेक्षा गरेको गाउँपालिका बनाउनलाई हामीलाई त्यो किसिमको स्वरूप दिन हुनसक्छ होइन।
र त्यसमा तपाईँको भिजन के हो? भिजन के हो सर?
यस्तो हाम्रो भिजन भनेको के हो भने हामीले 5
यो वर्ष कति परिवर्तन हुन्छ ल ठ्याक्कै? तपाईँ 14% हुनुहुन्छ, तपाईँको गति त ठिक छैन, हेर्नुहोस् मन्द गति छ, सुस्त गति छ।
होइन, ठिक छ, हो
अब यो बाँकी 3, 4, 5 महिना भनौँ, असारको मसान्तसम्ममा तपाईँहरूको आर्थिक वर्ष सकिन्छ होइन? त्यो अवधिसम्ममा कस्तो बन्छ गाउँपालिका? तपाईँले 2 वर्ष त्यतिखेरसम्म कटाइसकेको हुन्छ, 2 वर्ष तपाईँ कार्यकाल हुन्छ, त्यो अवधिसम्म कस्तो बन्छ गाउँ?
यस्तो हुन्छ है।
ठ्याक्कै भन्नुहोस्, भिजन मलाई देखाइदिनुहोस् न त ल।
जस्तो होइन, भिजन यस्तो हुन्छ। भिजन भनेको के हो भने भौतिक पूर्वाधारको क्षेत्रमा के गर्छौँ, कतिसम्म सक्छौँ, मानवीय विकासको क्षेत्रमा के गर्छौँ, शिक्षामा के गर्छौँ, स्वास्थ्यमा के गर्छौँ, कृषिमा के गर्छौँ, यही भन्ने होला नि होइन।
हो हो, तपाईँको रुममा टाइम टेबल छ कि छैन सर?
अनि त्यसको परिणाम चाहिँ के हो भने होइन छ, नहुने कुरो भएन। जस्तो कि हामीले भनौँ भने हामी यी कार्यान्वयनहरू गर्दाखेरि हाम्रो त के छ भने हरेक विषयगत शाखालाई तिम्रो चाहिँ कार्यक्रमको चाहिँ फ्रेमवर्क के हो अथवा तिम्रो यो कार्यक्रम चाहिँ कहिले सक्छौ भनेर हामीले त त्यो फ्रेमवर्क सहित चाहिँ काम गरेका छौँ, गर्छौँ होइन, नियमित छ।
त्यो नियमन छ तपाईँको? त्यो नियमन छ, इन्सपेक्सन छ, नियमित छ?
अनि अर्को कुरा के हो भने तपाईँले भन्नु खोजेको के हो भने के अरे हाम्रो विकासको मोडेललाई हामीले हेर्दाखेरि हामी एउटा के कुरा हो भने हामी जनताले चाहेका सबै भौतिक पूर्वाधार चाहिँ नसक्ने रहेछौँ भन्नेमा चाहिँ पुगिसक्यौँ होइन। यो क्लियरली भनेको किनभने हाम्रोमा चाहिँ प्लानिङ सहितको विकास भन्दा पनि हिजो हामीले कस्तो गरेछौँ भन्दाखेरि चाहिँ हामीले धेर सडक खनेछौँ। आज हरेक टोललाई एकैचोटि चाहिएको छ हो, त्यो सक्दैनौँ। तर हामी के व्यवस्थित गर्दैछौँ भने हामी सडक गृह योजना बनाएर प्राथमिकताका सडकहरू निर्धारण गर्ने र तिनमा चाहिँ काम गर्ने भन्ने कुरामा सक्छ। त्यसको अर्थ फेरि के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, हाम्रो गाउँठाउँको समस्या अहिले कस्तो आइरहेछ भन्दा सडक सबै ठाउँमा पुगेको छ, दसैँमा चाहिँ सबैले आफ्नो साधन लिएर गाउँ जान्छ हो, अनि दसैँ अघि सफा गरिदिनु पर्यो है, सबै सराप के अरे सफाइ गर्नु पर्यो।
हो, तपाईँलाई सराप छन् सर?
अर्को सफाइ कस्तो पनि भएछ भने आज गाउँमा काम गर्ने मान्छेहरूको अब अभाव हुँदैछ, अनि खेतीपाती चाहिँ मङ्सिरा धान थन्क्याउने र त्यो पराल बोक्नका लागि पनि खेतमा रहेका हिजोका सडकहरू पनि सफा गरिदिनु पर्ने भयो होइन। मानव बस्ती त छैन, तर यसो हेर्दा त मानव बस्ती नभएर अब सफा किन गर्ने भने जस्तै छ नि।
हो हो
तर कुरा के रहेछ भने त्यो जनताको धान बोक्न, जनताको पराल बोक्न पनि चाहिने रहेछ नि त सडक त हो, त्यो पनि सफा गरिदिनु पर्यो होइन।
हो हो हो, होइन, स्थानीय सरकार
हामी अरू कुरामा चाहिँ अरू साना सरकार के मैले भन्न खोजेको हाम्रो प्राथमिकतामा रहेका सडकहरूलाई हामी प्राथमिकता साथ काम गर्छौँ, त्योभन्दा बाँकी सडकहरूलाई चाहिँ सरसफाइको माध्यमबाट नै जनतालाई अहिलेलाई चाहिँ यो सरसफाइ हुँदै गर्छ है भन्ने ढङ्गले लान्छौँ, यसरी लान्छौँ पूर्वाधारको क्षेत्रमा होइन।
ठिक छ, यो पाटो रह्यो। हजुर, अब
अर्को अब शिक्षाको क्षेत्रमा हामीले अलिकति बढ्ता काम गरेका छौँ। बढ्ता काम भनेको बजेटका हिसाबले पनि हामी चाहिँ सबभन्दा बढी बजेट यो वर्ष हामीले तामाकोशी गाउँपालिकाबाट 5 करोड भन्दा बढी रकम चाहिँ शिक्षामा छुट्याएका छौँ।
त्यो तलब होला सर, तलबन्दा बाहेक नै गर्नुभएको छ।
होइन शिक्षामा छुट्याएको, त्यसमा हो, त्यसमा हामीले शैक्षिक सुधार अभियान भनेर ल्याएका छौँ।
गुणस्तरीयता वृद्धिका लागि गर्नुभएको के गर्नुभएको छ? के गर्नुभयो त्यहाँ?
त्यो शैक्षिक सुधार अभियानभित्र हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा तामाकोशी गाउँपालिकाले होइन एकदम छ
विश्वास छ त्यहाँका सामुदायिक विद्यालयको चाहिँ नागरिकहरूलाई विश्वास छ?
होइन, नागरिकको विश्वास जगाउने काममा लागेका छौँ। त्यो विश्वास भत्कियो र त लाग्यो त, नत्र किन त्यहाँ चाहिँ लगानी गर्नु पर्थ्यो होइन। यो क्षेत्र बिग्रियो होइन, होइन ठिक छ, त्यो एउटा विश्वास नलागेर मात्र होइन, एउटा कारण होइन, एउटा कारण मात्र त्यो होइन, ठीक छ
विश्वास नलागेर चरीकोट आएछन्, विश्वास नलागेर काठमाडौँ आएछन् सर, छोराछोरी च्यापेर भविष्य सुनौलो बन्दैन भनेर। त्यसमा प्रोण प्रताप केसीले त्यहाँका चाहिँ नानी बाबुहरूको अभिभावकहरूलाई ग्यारेन्टी दिन सक्छ? सक्छ ग्यारेन्टी दिनलाई?
होइन, हामी त्यही ग्यारेन्टी दिने बनाउँदैछौँ। त्यही त म भन्दैछु, सुन्नुहोस् न, अहिलेसम्म बिग्रिएको शिक्षा
तपाईँ ग्यारेन्टी लिदिनुहोस् न त ल। तपाईँले होइन तपाईँहरूको बालबालिका भविष्य म जिम्मा लिन्छु भनेर छाती थाप त्यो थाप्नुहोस् न सर, कहाँ थाप्नुहोस्?
हो त्यही गर्न खोज्दैछौँ। हामी के गर्न खोज्दैछौँ भनेदेखि हामी अहिले शिक्षामा चाहिँ शैक्षिक सुधार अभियान भनेर लगाएका छौँ। त्यो शैक्षिक सुधार अभियानभित्र हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा विद्यार्थीहरूलाई विद्यालयमा आकर्षण गराउनलाई विद्यार्थी बचत कार्यक्रम भनेको छौँ। त्यो विद्यार्थी बचत कार्यक्रम भनेको के हो भने प्रत्येक बालबालिका भर्ना भएको प्रत्येक बालबालिकाको लाई मासिक रूपमा 100 रुपियाँ हामी विद्यार्थीको खातामा जम्मा गरिदिन्छौँ। सहकारीमा खाता खोल्दा अभिभावकले 100, हामी 100। त्यो अभिभावकलाई पनि जिम्मेवार किन बनाएको भन्दाखेरि चाहिँ त्यो कार्यक्रमप्रति उहाँहरूको नि अपनत्व होस् भनेर। यो एउटा कुरा के गरिएको भने एउटा चाहिँ तल विद्यार्थीलाई टिकाउन सकिन्छ कि भन्ने एउटा आकर्षणको कार्यक्रम है, आर्थिक आकर्षणको कुरा एउटा।
त्यो आर्थिक आकर्षणतिर गयो त्यो।
अर्को कुरा हामीले के गरेका छौँ भने अब 0 देखि 01, त्यही त सुन्नुहोस् न, अहिले हाम्रो ठिक छ होइन, त्यो एक होइन, यो 100 चाहिँ उ गर्दै होइन, 100 चाहिँ बचत गरिदिएको, पैसा खर्च गरेको होइन, यो चाहिँ स्वयं बालबच्चाको बचत गरिदिएको।
होइन, पढाइ राम्रो हुन्छ भने सर 1000 दिन तयार छ सर ऊ, तपाईँले दिनै पर्दैन 100 रुपियाँ।
यसको लक्ष्य के हो भन्दाखेरि भविष्यमा 12 कक्षा पास गरिसकेपछि पढाइलाई क्याम्पसमा पनि निरन्तरता दियोस्, यदि उसले पढेर दिन सकेन भने उसको बचत भएको पैसाले चाहिँ उसले एउटा व्यवसाय गर्न सकोस्।
होइन, त्यो तामकोशी गाउँले व्यक्ति त्यो बाहिर गएर पढ्छ, बाहिर गएर तपाईँको चाहिँ त्यो व्यक्तिले बाहिर बस्नै सर्छ, अनि तपाईँ गाउँपालिकाले के फाइदा हुन्छ?
हाम्रो यो बाहिर जानलाई होइन नि, हामी हाम्रोमा बस्नेलाई, हाम्रोमा पढ्नेलाई दिने हो, सबैलाई होइन, हाम्रोमा पढ्नेलाई दिन्छौँ। अब त्यो एउटा आकर्षण भयो। अर्को चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ 0 देखि 1 को रूपमा अहिले सक्नेले 1 देखि 2 सम्म, नभए अहिले चाहिँ के छ भने 0 र 1 भनेर दुईवटा कक्षाबाट अङ्ग्रेजी कक्षा सुरु गरौँ, किनभने अहिलेको सन्दर्भमा अङ्ग्रेजी आकर्षण पनि छ, अन्तर्राष्ट्रिय भाषा पनि भयो र त्यसको आकर्षणले विद्यार्थीहरू बाहिर हो भनेर नर्सरीको विद्यार्थीलाई रोक्नुपर्छ भनेर क्रमशः त्योबाट अब हामी चाहिँ के गर्दैछौँ भने अङ्ग्रेजी माध्यमलाई चाहिँ जोड दिँदैछौँ दुईवटा। अर्को हामीले के गरेका छौँ भने विद्यार्थीहरूलाई नेपाल सरकारले एक कक्षा के अरे 0 देखि 5 कक्षासम्मलाई खाजा भत्ता दिन्छ 15 रुपियाँ। हामीले के भन्यौँ भने स्कुलभित्र रहेको सबैलाई खाजा भत्ता दिने, 0-12लाई दिने, 12 कक्षासम्म पढ्नेलाई पनि दिने, शिक्षकलाई पनि दिने, होइन भन्नु आउँछु म, शिक्षकलाई पनि दिने, त्यहाँको कर्मचारीलाई पनि दिने, किनभने त्यो त विद्यालय परिवार हो नि, सम्पूर्ण विद्यालय परिवारलाई दिने, त्यहाँ भेदभाव किन गर्ने?
अनि त्यो भारत थाम्न सक्छ सर? थाम्न सक्छ? हजुर।
र अहिले चाहिँ कस्तो अवस्था भइरहेछ भन्दाखेरि चाहिँ गाउँघरमा पनि 9, 10, 11, 12मा पढ्ने विद्यार्थीहरू पनि सानै अवस्थामा पुगिसक्ने, आखिर भोक त उसलाई पनि लाग्छ नि त, होइन?
होइन, शिक्षकहरू पनि ठग खालका छन् होइन, शिक्षक गुण चाहिँ असक्षम छन् होइन, त्यसकै परिणति हो सामुदायिक विद्यालयको यो दुर्दशा, दुर्गति,
हो त्यो त सुन्नुहोस् न, अब त्यसमा हामीले म आउँछु, होइन म आउँदैछु, ठिकै छ, त्यो पाटोलाई नि सुधारौँला नि। अनि हामीले के भन्यौँ भने त्यो खाजाको व्यवस्था चाहिँ जसले खाजा पकाएर खुवाउँछ त्यसलाई मात्र दिने, खाजाको पैसा भनेर बाँड्न नदिने। अहिले चलन कस्तो छ भने खाजाको पैसा नेपाल सरकारले पठाएको छ, अनि त्यसपछि त्यो खाजाको पैसा चाहिँ अभिभावकलाई अभिभावकलाई दिने, अनि अभिभावकलाई दिएपछि चाहिँ खाजाको पैसा बाँड्ने, खाजा चाहिँ नखुवाउने, विद्यार्थी चाहिँ भोको भोकै।
फर्जी विद्यालय खडा गर्ने,
सरकारको उद्देश्य त्यो होइन। सरकारको उद्देश्य विद्यार्थी भोको नरहोस्, त्यो भोकका कारणले पेट छाम्दै पढ्नलाई चाहिँ समस्या नहोस् भन्नलाई हो।
त्यति मात्रैले चाहिँ गुणस्तरीयता कायम हुँदैन सर, होइन?
सुन्नुहोस्, होइन आउँदैछु त, स्टेप सबै छ नि त।
हजुर,
एकैचोटि चाहिँ गुणस्तर भनेको त चक्की खुवाइदिने होइन नि, यस्तै यस्तै कुरा सुधार गर्दै गर्दै लाने हो नि। अर्को कुरा हामीले के भने शिक्षकहरूलाई हामीले 9 र 10लाई त्यही त हामीले एसईको रिजल्टलाई टार्गेट हेरेर हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ कम्तीमा के अरे 8, 9, 10लाई चाहिँ तिनवटा क्लासलाई चाहिँ अतिरिक्त कक्षा पनि थप्नुपर्छ।
आकर्षण बढाउने कुरा होला सर, तर विश्वास जगाउने कुरामा त्यसको धेरै भूमिका नरहला।
हाम्रो विद्यार्थीहरू म्याथ, साइन्स, इङ्ग्लिसमा कमजोर भयो, त्यसकारण त्यसको चाहिँ सुधारका लागि फेरि अतिरिक्त कक्षा थप्नुपर्छ।
त्यो फ्री हो, त्यो फ्री छ, फ्री हो।
त्यो अतिरिक्त कक्षा बापत पढाउने शिक्षकलाई हामी पैसा दिन्छौँ।
अब तपाईँसँग अलिकति राजनीतिक कुराकानी, हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ, तपाईँ राजनीतिक कुराकानी पनि गर्नुपर्ने छ, किन भन्दाखेरि तपाईँ पार्टी, तपाईँ सम्बद्ध पार्टी नेकपा एकीकृत समाजवादीको वैचारिक नेता पनि भएको हिसाबले अब तपाईँहरूको राजनीति चाहिँ होइन अवसरवादसँग मात्रै जोडियो। यो अवधिसम्म पनि तपाईँहरूले चाहिँ हुन त सिङ्गो कम्युनिस्ट पार्टीकै कुरा गर्दैछु मैले, तपाईँहरूको मात्रै होइन, सिङ्गो कम्युनिस्ट पार्टी चाहिँ अवसरवादको खोजीमा मात्रै देखिन्छ। वैचारिक धारता तपाईँहरूले विभिन्न ठाउँबाट सिकेर होइन चाहिँ तयार गर्नुभयो, यद्यपि राष्ट्रलाई कुन गतिमा लैजाने भनेर त्यो सुस्पष्ट रोडम्याप चाहिँ तपाईँहरू तयार गर्न नसकेकै हो नि होइन। यो अवधिसम्म हेर्नु न, 7 दशकभन्दा बढी भयो कम्युनिस्टहरू चाहिँ आन्दोलनमा आएको, कम्युनिस्टहरूले सरकारमा आएको पनि लगभग तपाईँको चाहिँ नि 20 वर्षभन्दा बढी नै भइसक्यो होइन।
होइन, तपाईँले मलाई चाहिँ अब अलिकता आम राष्ट्रिय राजनीतिको नेपालको कम्युनिस्ट आन्दोलनकै प्रश्न सोध्नुभयो होइन।
तपाईँ बुझेको मान्छे भएर तपाईँलाई सोध्दैछु मैले, होइन तपाईँ कम्युनिस्ट राजनीति बुझेको मान्छे भएर तपाईँलाई सोध्दैछु,
म त्यो तहको नेता नभएर म एउटा कार्यकर्ता हुँ होइन।
होइन तपाईँले देखेको अवस्था भनिदिनुहोस् न, यो त हो नि सर होइन।
म एउटा कार्यकर्ता, सुन्नुहोस् न, म एउटा कार्यकर्ताको हैसियतले चाहिँ भन्दाखेरि
म कम्युनिस्ट हुँ भनेर तपाईँलाई भन्न मन लाग्छ भन्नुहोस् ल ठ्याक्कै सर, लाग्छ?
होइन मलाई लाग्छ, तर नलाग्ने वातावरणतर्फ उन्मुख छ समाज। पार्टीका नीतिहरू, पार्टीका कार्यक्रमहरू, पार्टीका गतिविधिहरू र समग्र कम्युनिस्ट नेताहरूले गरेका, सुन्नुहोस् न, मैले भन्न खोजेँ, म तपाईँकै उसमा आउँदैछु।
यी नेताहरू यही विलासी शैलीले होइन, विलास
मैले भन्न खोजेँ के हो भने नेपालको कम्युनिस्ट आन्दोलनले जुन गति लिनुपर्ने हो त्यो गति चाहिँ समात्न सकेन भन्ने कुरामा कन्भिन्स छु। हामीले अपेक्षा गरेको, हामी लाग्दा पनि अपेक्षा गरेको अथवा आम जनताले अपेक्षा गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ उसको जीवनमा परिवर्तन खोज्या हो होइन। जब
त्यसकै दुष्परिणाम स्वरूप यति बेला भूराजनीतिक चलखेल गर्ने एउटा अखडा जस्तो नेपाल राष्ट्र बनिएको छ।
ममा केन्द्रित हुन्छ नि,
यसको दोष तपाईँको पार्टीले पनि लिनुपर्छ।
होइन यस्तो हो, त्यो त पर्छ। सुन्नुहोस् न, हामी हाम्रो अंशमा ल्याउँला हो, हाम्रो पार्टीको चाहिँ ले लिनुपर्ने जिम्मा ल्याउँला, तर समग्रमा जिम्मा लिनुपर्ने चाहिँ कसले हो त? देशको विकास चाहिँ जुन समृद्धिको आकाङ्क्षा हो, त्यो आकाङ्क्षा पुरा गर्नका लागि हुनुपर्ने के भन्दा मुख्यतया त हुनुपर्ने बलियो राजनीतिक शक्ति हो नि, हो। त्यो बलियो राजनीतिक शक्ति कहिले निर्माण भएको थियो नेपालमा? बलियो राजनीतिक शक्ति होइन, बलियो राजनीतिक शक्ति यो बहुदर आइसकेपछि के गिरिजाप्रसाद कोइरालालाई थियो, हो, उसँग बहुमत थियो, त्यो काङ्ग्रेसले त्यो मौका गुमायो।
74 सालमा निर्माण गर्नुभयो तपाईँहरूले, फुटाउनु भयो। हो हो हो।
र अर्को बलियो राजनीतिक शक्तिका हिसाबले त नेकपा हुँदाखेरि नेकपाको सरकार थियो नि त, हो होइन, ठिक छ, होइन जसरी होइन जसरी भएको थियो, भएको एकीकरणलाई जोगाएर वैचारिकतातर्फ लानुपर्ने दायित्व चाहिँ कसको, हाम्रो हो र?
होइन, त्यो पनि स्वार्थले बाजिएको थियो सर, त्यहाँनिर टाउकाको एकीकरण थियो सर, नीतिको एकीकरण थियो र वैचारिक एकीकरण थियो र भिजनरी एकीकरण थिएन सर। यो
हामी जस्ता कार्यकर्ताको थिएन नि, फेरि पनि हाम्रै नेतृत्वको थियो नि,
होइन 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 होइन, लामो समयको गलत प्रशिक्षणले त सर, लामो समयको गलत प्रशिक्षणले राष्ट्र विकासको रोडम्यापमा कमी हुन्छ मान्छे सर, हुँदैन नि सर।
होइन? तलका कार्यकर्ता होइन, तलका कार्यकर्ताको दोष होइन, चाहे त्यो नेकपा एमाले भित्र बसुन्, चाहे त्यो अहिले नेकपा माओवादी केन्द्रमै जाउन्, होइन, चाहे हामी हौँ, हाम्रो दोष होइन।
हो, त्यही त, त्यो प्रशिक्षण लोभमा निर्लिप्त भएपछि होइन,
म यो भन्न खोजेँ हो, नेतृत्व चाहिँ सामूहिक नेतृत्व भएन भने नेतृत्व व्यक्तिगत भइदियो। हामीले खोजेको, कम्युनिस्ट पार्टीले खोजेको चाहिँ सामूहिक नेतृत्व हो। कम्युनिस्ट पार्टीले अपेक्षा गरेको पनि सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी होइन।
सामूहिक नेतृत्व भन्दा सर सामूहिक नीति भन्नुहोस् न सर।
होइन, यसो नीति होइन, नीतिलाई बोक्ने पनि त नेतृत्व चाहियो नि, होइन?
चिनमा भएको सामूहिक नीति होइन त्यो, सामूहिक नेतृत्व चिनमा सर छैन नि सर।
यसो नीति चाहिँ विचारको पक्ष हो, नेतृत्व चाहिँ कार्यान्वयनको पक्ष हो। नेतृत्व नभए त कार्यान्वयन हुँदैन नि।
हो, हस् ल, वैचारिक हिसाबले तपाईँहरू अझै चाहिँ नि निखारिनु होला, खारिनु होला, एउटा चाहिँ वैचारिक धारा स्पष्ट गर्नु होला। तपाईँलाई धेरै शुभकामना तपाईँको महत्त्वपूर्ण समयका लागि र तपाईँ यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको विशेष श्रृङ्खलामा हामीले नेकपा एकीकृत समाजवादीका नेता तथा तामाकोशी गाउँपालिकाका अध्यक्ष प्रोण प्रताप केसीज्यूसँग बहस गऱ्यौँ। आजको विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ, मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।